बाट बिदा हुन्छौँ। हाम्रो सबैजना हताली लागि भन्दाखेरि पनि हामी सहयोगी हातहरूको लागि यहाँ आएको थियौँ। असम बाढ पीडितको लागि सबैलाई थाहै छ, सोसियल मिडियामा एकदमै छापिएको छ र त्यहाँ पनि यस्तो खालको सहयोगी हातहरूको दरकार छ, ताकि त्यहाँनिर एकदमै अब उहाँहरूलाई दरकार परेको छ। यस्तो खालको परिस्थिति छ त्यहाँनिर, जस्तै कि आज हामी जस्तै मान्छे त्यहाँनिर छ, एउटा परिवार, कसैको परिवार गुमेको छ, कसैको छोरी गुमेको छ, कसैको छोरा गुमेको छ। त्यसले गर्दाखेरि कसैको छोरीले मात्रै नभए कसैको बाउ छैन, कसैको आमा, त्यस्तो प्रकारको एउटा घरै विहीन छ। त्यसले गर्दाखेरि चाहिँ हामीले पनि अब दार्जिलिङमा त हामीले अलरेडी गरिरहेको, कतिपय दुःखमा हामीले हेल्पिङहरू गरिरहेको थियौँ, तर एउटा आसाममा पनि हामीले केही कुराहरू गर्नुपर्छ र त्यहाँ पनि हामीले यो पीडित बाढ पीडितलाई केही सेवा गर्नुपर्छ भनेर हामी यसरी लागि पऱ्यौँ। हुन त पहिला हामी एक्लै थियौँ, तर अहिले चाहिँ मैले सङ्कट साथी संस्थालाई लिएर हामी सम्पूर्ण टोली अनि हाम्रो यहाँ राज जो हुनुहुन्छ र त्यसमा हामी सबैजना मिलेर चाहिँ अब आसामको लागि चाहिँ केही कुराहरू गर्नुपर्छ र हामी त्यहाँ हेल्पिङको लागि हामी सबै एकजोड भएर चाहिँ हामीले यो कर्महरू गर्नुपर्छ भन्दाखेरि चाहिँ अब हामी सबै एकजोड भयौँ र त्यो जोड मात्रै भएर भएन, फेरि अरू सहयोगी हातहरू पनि चाहिन्छ। त्यसले गर्दाखेरि चाहिँ हामी ठाउँ ठाउँमा गएर सहयोगी हातहरू बटुलिरहेको छौँ, ताकि त्यो ठाउँमा हामी पुग्नेछौँ, जानेछौँ, जुन ठाउँमा हामीले सहयोगी हातहरू पाउँछौँ त्यहाँनिर गएर हामीले सहयोगहरू दिनेछौँ। र मलाई लाग्छ आज जुन ठाउँमा हामी गएर सहयोगहरू मागिरहेको छौँ त्यो ठाउँमा सहयोग लिएर जाँदाखेरि चाहिँ सायदै त्यहाँ हामी पुगेको ठाउँमा चाहिँ सम्पूर्ण दार्जिलिङै त्यहाँ पुगेको होस् र त्यो महसुस गर्छौँ। र एकदमै हाम्रो टोलीहरू एकदमै यसको लागि अगाडि बढिरहेको छ र यसरी साथ सपोर्ट पाइरहेको छ। त्यसले गर्दाखेरि हामी तुरन्तै यो 20-21 तारिकभित्रमा चाहिँ हामी यहाँबाट आसाम जानेछौँ र प्रत्येक कुराहरूको हामी अपडेट राख्नेछौँ र एकदमै त्यहाँ पुगेर चाहिँ हामी यो संस्था पनि बेसी सायद त्यो कुराहरू हामी त्यहाँ देख्दैनौँ होला, किनभने त्यहाँ ठाउँमा हामी पुग्नु भनेको नै दार्जिलिङको सम्पूर्ण वासी पुग्नु हो। त्यसले गर्दाखेरि चाहिँ एउटा दार्जिलिङको छोरा, दार्जिलिङको एउटा सानो सबै परिवार भएर चाहिँ हामी त्यहाँ पुग्छौँ र एकदमै हामी सबै कुराको अपडेट पनि दिन्छौँ।
र कहिलेदेखि हजुरहरूले यो कार्यक्रमहरू गरिरहनु भएको छ?
यो कार्यक्रम हाम्रो सायदै बेसी भएको छैन, सायद 4 तारिक दिन हामी सुरु गरेको छौँ र कति यो 20-21 दिनको अन्तरालमा चाहिँ हामी सबै सानो सानो सहयोगहरू कलेक्सन गरेर हामी त्यहाँ जानेछौँ। तर त्यहाँ एकदमै हामीले कुरा बुझ्दाखेरि चाहिँ निड भनेको चाहिँ त्यहाँनिर पैसाको है, किनभने रासिन सौदा यस्तो पुगिरहेको छ, लुगाहरू पनि धेरै त्यहाँनिर पुगिसकेको छ। तर त्यहाँनिर कसैको घर छैन, त्यो बनाउनको लागि पैसा चाहियो, केही कुराहरू दबाई पानी गर्नुको लागि पैसा चाहियो। त्यसले गर्दाखेरि चाहिँ हामी यो जति आर्थिक सहयोग कलेक्सन गर्दैछौँ हामी त्यो चिजहरू त्यहीँ लगेर हामी चाहिँ त्यो एकदम निडी पर्सनलाई चाहिँ हामी दिँदैछौँ।
र आज हजुर पानीघट्टा आउनुभयो, भोलिदेखि कार्यक्रम के कस्तो छ?
भोलिको कार्यक्रम हाम्रो कहाँ भन्नुभएको छ? सौरेनीमा भोलि हाम्रो कार्यक्रम त्यहाँ छ। अनि पर्सिको दिनको फेरि हाम्रो डालीमा छ। र यस्तै प्रकारले 20 तारिकभन्दा अगाडि चाहिँ हामीले यो प्रोग्रामहरू सक्नेछौँ। त्यसको बादमा हामी उता जानको लागि तत्पर गर्नेछौँ।
जति पनि हजुरहरूलाई हेरिरहनु भएको दर्शकलाई के भन्न चाहनुहुन्छ सहयोगको निम्ति?
सहयोगको नाम चाहिँ हामी के भन्छौँ भने हामी तपाईँ जस्तै मान्छेलाई त्यहाँनिर यस्तो बाढ पीडितमा है एउटा धेरै ठुलो समस्या परेको छ र त्यो पीडित आमा बाबादेखि लिएर प्रत्येक परिवारलाई चाहिँ हामी सम्पूर्ण मिलेर, म मात्रै होइन, हाम्रो यो संस्था मात्रै होइन, सबैजना मिलेर सहयोग गरौँ। र आज आसामलाई परेको छ, कुनै समयमा हामीलाई पर्नु सक्छ र त्यति बेला परेको समयमा हामीलाई आसामले पनि माया गर्छ होइन। र त्यसले गर्दाखेरि चाहिँ अपिल गर्छु सबैजना अब यो भिडियो हेरेर सहयोगी हातहरू बढाउनुहोस् र सहयोगी मनहरू बढाएर सबै आसाम बाढी पीडितहरूलाई सबैले माया गर्नुहोस्।
र क्युआर कोडबाट नै हजुरहरूलाई सहयोग गर्न चाह्यो भने क्युआर कोड पनि राखिदिनुहुन्छ?
क्युआर कोड पनि पाइन्छ, हाम्रो यहाँ म्यामको दिन्छौँ है, उहाँको नम्बर दिन्छु, जिपे नम्बर पनि दिन्छौँ, अनि क्युआर कोड चाहियो भने क्युआर कोड पनि दिन्छौँ हामी। ल हुन्छ, thank you.
हुन्छ, धन्यवाद।